विश्वव्यापी महामारी रूपमा फैलिरहेको कोरोना भाइरसका कारण अहिले संसारभरि 1.5 लाखभन्दा बढीको ज्यान गइसकेको छ। यसको प्रभाव नेपालमा पनि परिरहेको छ र सरकारले लकडाउनको अवस्था, देशलाई लकडाउनको अवस्थामा राखेको छ, जसले गर्दाखेरि गाउँघरदेखि बजारसम्म सुनसान छ। यसको प्रत्यक्ष प्रभाव पशुपति क्षेत्रतिर पनि परेको देखिन्छ। दैनिक 3 दर्जनभन्दा बढी शवहरूको व्यवस्थापन गर्दै आएको पशुपति आर्यघाटमा अहिले भने दैनिक 1 दर्जन पनि शव व्यवस्थापन हुन सकिरहेको छैन। यसको पछिल्लो अवस्था बुझ्नको लागि हामी पशुपति क्षेत्रभित्र नै आएका छौँ।
हामीले लकडाउनको सुरुवातदेखि नै कर्मचारीहरू करिब करिब सबै बिदामा बसेको अवस्थामा अत्यावश्यक सेवा हाम्रो घाट सेवा, त्यसपछि क्रियापुत्री सेवाका कर्मचारीहरूलाई चाहिँ हामीले नियमित गराएका छौँ र हाम्रा कर्मचारीहरूलाई चाहिँ हामीले पिपिई दिएर उहाँहरूको प्रोटेक्सन गराएर सो अनुसारको सामाजिक दूरी समेत मेन्टेन गराएर अपनाउनु पर्ने सावधानीहरू अपनाउन लगाएर काममा लगाइरहेका छौँ र केही आलो पालो पनि मिलाएका छौँ। अहिले घाटमा काम गर्ने कर्मचारीहरू, विद्युतीय शवदाह गृहमा काम गर्ने कर्मचारीहरू र क्रियापुत्री भवनमा काम गर्ने कर्मचारीहरू निरन्तर काम गरिरहनु भएको छ। उहाँहरूले हामीले दिएका नियमहरू पालना गर्नुभएको छ र विशेष गरी यो कोरोनासँग सङ्क्रमित हुन सक्ने सम्भाव्यतालाई दूर गर्नको लागि अपनाउनु पर्ने सावधानीहरू उहाँहरूले अपनाउनु भएको छ। अर्को कुरा चाहिँ पशुपति क्षेत्रभित्र यही घाट, यही क्रियापुत्री क्षेत्र वा विद्युत शवदाह गृह क्षेत्र मात्रै होइन, त्योभन्दा धेरै क्षेत्रहरू छन् हामीले नित्य निरन्तर अत्यावश्यक सेवाहरू प्रदान गर्नुपर्ने। जस्तो यस क्षेत्रमा बस्नुहुने सन्त महन्तहरू, त्यसै गरी पुजारीहरू र विशेष गरी भक्त भण्डारीहरू, उहाँहरूको आगमनको व्यवस्था, नित्य पूजा नरोकिने व्यवस्थाहरू लाई हामीले निरन्तर गर्नुपर्ने चुनौतीहरू थुप्रै थिए। त्यसका निमित्त हामीले सुरुवाती दिनदेखि नै नित्य पूजालाई क्रमभङ्गता हुन नदिने, त्यसपछि विशेष पूजाहरू रोक्ने, भक्तहरूको आगमनको क्रमलाई लग गर्ने, उहाँहरूलाई आउन नदिने, अहिलेको लागि घरमै बसेर भाव पूजा र मानसी पूजा र भाव दर्शन गर्नुहोस् भनेर अनुरोध गर्ने जस्ता कार्यहरू गरेका छौँ। आरम्भमा नै हामीले थुप्रै सूचनाहरू सम्प्रेषित पनि गऱ्यौँ, जसको कारणबाट अहिले मन्दिर क्षेत्रमा आउने भक्तहरूको सङ्ख्या छैन, न्यून नै छ। तर जसै हामीले यो लकडाउन सुरुवात भयो, लकडाउन सुरुवात भइसकेपछि यस क्षेत्रमा आश्रित रहेका, मन्दिरको आश्रित रहेका पाटीपौवाहरूमा बसोबास गर्ने आफ्नो अन्त बसोबास ठाउँ नभएकाहरू र यहाँ निर्माण कार्य चलिरहँदाखेरिका मजदुरहरू जो अलपत्र पर्नुभएको छ, उहाँहरूलाई भोजनको अत्यावश्यक भएको हुनाले हामीले कोषले नै संयोजन गरेर अहिले कोषकै अन्डरमा रहेको सुमार्गी भवनमा खानेकुराहरू खुवाउने व्यवस्थापन गरेका छौँ। र वरिपरिको क्षेत्रहरू, विशेष गरी यो जयबागेश्वरी क्षेत्र, मित्र पार्क क्षेत्र, त्यसै गौरीघाट क्षेत्र, यो पिङ्गलास्थान क्षेत्र का केही व्यक्तिहरू जसको घरमा खानेकुराहरू सकिएको छ, उहाँहरू त्यो ठाउँमा खाना आउन थाल्नुभयो। उहाँहरू साँच्चै नै घरमा सकिएरै खाना आउन थाल्नुभएको होला र उहाँहरूलाई हामीले निरन्तर भोजन गराइरहेका छौँ र एक प्रकारको अन्न भण्डार चलाइरहेका छौँ हामीहरूले। र यो हामीलाई अन्न भण्डार चलाउनको लागि चाहिँ विभिन्न सहयोगी हातहरू अगाडि आएका छन्। हामी परिषदका सदस्य सचिव डाक्टर प्रदीप ढकालज्यू, त्यसै गरी परिषद सदस्य राजुकुमार खत्रीज्यू अनि म लगायतका हामी पदाधिकारीहरू यहाँ खटिरहेका छौँ र सँगसँगै केही कर्मचारीहरूले साथ दिइरहनु भएको छ, जो नजिक हुनुहुन्छ र आउन मिल्ने कन्डिसनमा हुनुहुन्छ उहाँहरू आइरहनु भएको छ। र साँच्चै केही कर्मचारीहरू चाहिँ सेवाभावले नै बढी आइरहनु भएको छ। करबल छैन अहिले भन्ने कुरा हो, तर सेवा गर्नुपर्छ यो बेला हामीले भनेर हाम्रो कर्मचारी आइरहनु भएको छ। यहाँका केही स्थानीय क्लबहरू, विजय चोकमा रहेको विजय चोक क्लब, आरम्भ क्लब, सृजनशील क्लब लगायतका क्लबहरूले मानव सेवा समिति, मानव धर्म सेवा समिति, त्यसै गरी श्रीकृष्ण प्रणामी युवा समिति लगायतका समितिहरूले हामीलाई सपोर्ट सुरुवात गर्नुभएको छ। सपोर्टलाई हामीले संयोजन गरेका छौँ र हाम्रै संयोजनमा खाना खुवाउने व्यवस्था तीव्र भइरहेको छ। अहिले झन्डै 600-700ले खाना खाइरहेका छन्। 500को हाराहारीमा थियो झन्डै 10-15 दिनसम्म, अहिले केही हदसम्म बढेको छ। बढेकोमा हामी खुसी नै छौँ यस विषयमा चाहिँ।
लकडाउनभन्दा अगाडि जस्तो सुविधा थियो त्यो सुविधामा कुनै कमी गरिराखेको। लकडाउन अगाडि दिनको 24 घन्टामा 22-25वटा 30वटा आउँथ्यो भने अब अहिले चाहिँ 8-10वटा 5-7वटा ठ्याक्कै यति नै भन्ने अवस्थै छैन। अब आजैको कुरा गर्नुहुन्छ भने बिहान 6 बजेदेखि 1:30सम्ममा 3वटा आयो।
शवहरू आउँदा हामीलाई सम्पूर्ण डकुमेन्टहरू चाहिन्छ। हस्पिटलबाट आएको हस्पिटलको डकुमेन्ट चाहिन्छ।
घरबाट आएकोलाई नागरिकता चाहियो, उसको मृतकको नागरिकता चाहियो, आफन्तहरूको नागरिकता चाहियो, त्यहाँ सँगसँगै जोडिएको होइन। अब मिलेसम्म त वडाको मृत्यु दर्ता प्रमाणपत्र तत्काल हुँदैन त्यसमा चाहिँ। अब जे होस्, हामीले एउटा कार्यविधि बनाएका छौँ, त्यो कार्यविधिभित्रका डकुमेन्टहरू हामीले लिने गरेका छौँ। लिएर त्यो अनुसारको दरपिट गरेर मात्रै हामीले शवहरू जलाउने गरेका छौँ। र बाहिरबाट आएको, विदेशबाट आएको, विदेशबाट आएकै शनाखत हामीलाई चाहिन्छ। त्यसै गरी नभए भने वडाले गरेको शनाखत हामीलाई चाहिन्छ। विविध प्रकारका नियमसङ्गत तरिकाका विषयहरू हामीसँग चाहिन्छ र हामीले गर्ने पनि गरेका छौँ। लकडाउनको सुरुवातदेखि नै सबै चिताहरूमा करिब करिब चिता तयार गरेर राखिदिएका छौँ, किनभने कर्मचारी नभएको कारणले, थोरै कर्मचारी भएको कारणले गर्दाखेरि ल सबैमा चिताहरू रेडी गरेर राखिदिइरहनु। अनि किनभने मान्छेहरू दाउरा बोक्नेहरू घरबाट आउन नसक्ने अवस्थाहरू हुँदाखेरि हामीले तयारी गऱ्यौँ। सुरुवातमा तयार गरेका चिताहरूको दाउराहरूको क्रम पनि सकिएको छैन अहिलेसम्म। भनेपछि शवहरूको सङ्ख्या न्यून छ। शवहरूको सङ्ख्या न्यून कसरी भयो भन्ने कुरा अनुसन्धानको विषय हुनसक्छ। एउटा त अब उपत्यकाबाट धेरैजसो व्यक्तित्वहरू बाहिर जानुभएको छ, त्यही नै प्रमुख कारण होला मेरो अनुमानमा। दोस्रो चाहिँ अब काठमाडौँ उपत्यकामा अहिले सडक दुर्घटनाहरू छैनन्, त्यो सडक दुर्घटना नहुनुको कारण पनि हो जस्तो लाग्दछ। तेस्रो कुरा विदेशबाट औसत मात्रामा एउटा वा दुईवटा प्रतिदिनमा हाम्रो शवहरू आउने गर्दथ्यो, त्यो शवहरू नआएको कारणले पनि हुन सक्दछ। अथवा लकडाउनको बेला घरमै बस्दा मान्छेहरूको स्याहार सम्हार पुग्यो, त्यसैले बिरामी पनि हुन छोडे भनेर पनि परिकल्पना गरौँ। यो परिकल्पनाको विषय हो, यो यथार्थ नहुन सक्दछ। तर हामीले यसो धेरै पत्रकार साथीहरूलाई सोद्धाखेरि चाहिँ हाम्रो आर्यघाट वा भस्मेश्वर घाट वा विद्युतीय शवदाह गृह मात्रै यदि कम आएको हो त हामीले यसो आकलन गरी हेऱ्यौँ, त्यति मात्र होइन, वरिपरिका घाटहरू, काठमाडौँ उपत्यकाका घाटहरूमा पनि शवहरूको सङ्ख्या कम नै छ। यो एउटा अनुसन्धेय विषय बनेको छ, सायद अनुसन्धानकर्ताहरूले बताउन सक्नुहुन्छ होला।